नमस्कार एकैचोटि ठोकिदियो। अब म आफ्नो भाइसँग सोध्दैछु,
यता।
साउदीमा
Yes, tell me.
कम्पनीमा लामो समयसम्म टिक्नुको लागि सम्पूर्ण सबभन्दा महत्त्वपूर्ण कुरा के को लागि, के कुरामा ध्यान दिनुपर्छ हामीले?
मेन चिज भनेको अब सबैभन्दा मेन चिज भनेको आफ्नो पर्सनल पहिले आफ्नो हेर्नुपर्छ दाजु।
ओके।
आफ्नो हेर्ने, त्यसपछि त्यहाँबाट आएर आफ्नो कम्पनीमा जस्तो छ त्यस्तैमा आफूले चित्त बुझाउनुपर्छ।
हजुर।
दायाँ बायाँ हामीले हेर्नु हुँदैन, दायाँ बायाँ हामीले घुम्ने पनि होइन।
ओके।
आफ्नो ड्युटी जाने आउने, कम्पनी जस्तो छ त्यस्तै छ, त्यसमा हामीले गरियो भने हामीलाई फाइदा छ।
ओके। ओके।
अनि बिचमा फेरि चम्चा गरियो भने पनि धेरै फाइदा छ, हामीलाई भन्दा कम्पनीलाई फाइदा हुन्छ।
कम्पनीलाई फाइदा हुन्छ।
कम्पनी
अनि पछि तपाईँको नोक्सान के हुन्छ चम्चागिरी गरेर?
त्यो चम्चा गरे, चम्चागिरी गरेपछि त लास्टमा त आफै फेरि लास्टमा तल झर्ने भनेको आफै हो नि। कम्पनी त माथि छ, त्यति कम्पनी माथि हुन्छ नि त। अनि चम्चागिरी गरिन्छ, अँ अँ भन्छ, एक महिना दुई महिना यो मान्छे ठिक छ भन्छ कम्पनीको मुदिरले।
ओके।
त्यसपछि त्यहाँबाट 3 महिनापछि त्यहाँ चम्चागिरी गर्ने फेरि तपाईँभन्दा अर्को चम्चा आउँछ त्यहाँ फेरि,
ठुलो खाले चम्चा।
ठुलो खालको आउँछ।
ओके।
त्यसपछि आएपछि तपाईँलाई के गर्छ, माथि भएको मान्छेलाई तल ट्याक्क झारिदिन्छ त्यसले, लात हानेर तल झारिदिन्छ। झारेपछि तपाईँलाई माथि उठ्न गाह्रो हुन्छ। अनि फेरि जसले चम्चा गरेर तपाईँलाई तल झारे फेरि त्यसलाई पनि तपाईँभन्दा तल झारिदिन्छ। तल झार्दै फेरि त्यसमा अर्को आउँछ, अर्को आउँदा लास्टमा कम्पनी नै सफा बनाएर छोडिदिन्छ दाजु।
जान्छ। त यो हाम्रो भिडियो जुन बनाएछ यसको मूल उद्देश्य मैले आफूसँग सोध्न लागेको जुन मेरो मूल उद्देश्य भनेको कि कम्पनीमा तपाईँले लाइफ टाइमसम्म बाँच्नुको लागि, राम्रोसँग चल्नुको लागि यो भिडियोको मूल सन्देश के हो, यसबाट मान्छेलाई के फाइदा हुन्छ, यो भिडियो पुरा हेरेछ उसको के फाइदा हुन्छ, त्यसको बारेमा पनि अलिकति जानकारी दिनु न त।
यसमा सबैभन्दा यसलाई यसमा सबैभन्दा मेन चिज साउदी अरब हो, यो मुस्लिम कन्ट्री हो। यसमा भनेको दुई नम्बरी काम यहाँ गर्न मिल्दैन। दुई नम्बरी काम गरियो भने जिन्दगी बर्बाद हुन्छ।
ओके।
साउदी अरब हो यो।
हजुर।
त्यसपछि त्यति अब आफूलाई थाहा हुँदा हुँदै पनि त्यसमा गरियो भने यो भनेको गैर कानुनी हो।
ओके।
यसमा हामीले सानो गल्ती गर्दा पनि यहाँनिर ठुलो गल्ती हुन्छ। यो भनेको ठाउँमा साउदी अरबमा यसमा मेन चिज भनेको आफूले यसमा चाहिँ एकदम मेन चिज भनेको दुई नम्बरीमा आफू कहिले पनि नपरौँ र अरूलाई पनि पर्न नदिउँ भन्दै मेराज भाइ छ यहाँ, यसलाई पनि म भन्छु यो भनेको मुस्लिम कन्ट्री हो।
ओके। ओके। ओके।
यसमा भनेको यहाँनिर तर मुस्लिम कन्ट्री भए तापनि त्यसमा भेदभाव हुँदो छैन अहिले,
I agree यो कुराको।
गरेका छैन अहिलेसम्म।
ओके।
र पनि त्यति गर्दा यति गर्दा पनि अब चाहिँ हामीले यस्तो उस्तो भन्दै चाहिँ हिँड्नु भएन क्या, होइन?
ओके।
र पनि यति गर्दा गर्दै पनि अब आफै परदेश घर छोडेर अब हामी परदेशमा आएको छौँ, आएर पनि हामीले यहाँनिर दुई नम्बरी गर्ने ह्यान त्यान यताउति गरियो भने चाहिँ जिन्दगी हाम्रो
सकाब हुने हो यहीँ ल, अब छोटकारीमा 10 सेकेन्ड 20 सेकेन्डमा तपाईँ एउटा राम्रो सन्देश सबै सम्पूर्ण नेपाली दाजुभाइहरूलाई दिनु त, एकदम राम्रो सन्देश।
यहीँ सकिन्छ। सबैभन्दा राम्रो कुरो चाहिँ के भन्छु नि, सबैभन्दा हाम्रो नेपाली दाजुभाइ सप्लाई कम्पनीमा नआउनु होला।
ओके।
मेन चिज सप्लाई कम्पनीमा आइयो भने बिजोग हुइन्छ।
ओके।
अनि कम्पनीमै आएर पनि अब सेलरी भएन, ओभर टाइम भएन भएन भनेर चाहिँ दुई नम्बरीमा नफस्नु होला।
ओके। ओके।
अनि दुई नम्बरीमा फस्यो भने जिन्दगी बर्बाद हुन्छ।
ओके।
त्यसपछि त्यहाँबाट बरु आफ्नो जति छ त्यतिमा खुसी हुनु र भन्दै अब हामी चाहिँ यता मार्केटतिर छिरौँ होला है।
ओके, बकालातिर जाँदै हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद है भाइ।
बक्ला मार्केट। यतिको लागि चाहिँ मैले नेपाली दाजुभाइलाई रिक्वेस्ट गरेँ, दुई नम्बरी काम नगर्नु होला यहाँ आएर चाहिँ।
ओके, हस् त। जय नेपाल, जय मातृभूमि।
हाम्रो दाजु यता भाइ रमेश ए।
जय नेपाल।